को बाइबलमा स्वागत छ। आज हामी एउटा निकै भनौँ न मनछुले प्रार्थनालाई अलिक गहिरिएर हेर्दैछौँ। यो भजन 86 को पद 6 र 7बाट हो। हे यहोवा, मेरो प्रार्थना सुन्नुहोस्, मेरो गुहारमा ध्यान दिनुहोस्। मेरो संकटको दिनमा म तपाईंलाई पुकार्छु, किनकि तपाईं मलाई जवाफ दिनुहुन्छ। सुन्दा सरल लाग्छ, तर यसमा गहिरो अर्थ छ जस्तो लाग्छ, होइन त?
एकदमै। यो छोटो प्रार्थना भए पनि यसले विश्वास अनि त्यो सम्बन्ध र आशाको एउटा ठूलो चित्र देखाउँछ नि।
हो, सुरुमै हे यहोवा भनेर बोलाइएको छ नि। यसरी सिधै नाम लिएर पुकार्नुले कस्तो फरक पार्छ होला? मतलब कुनै औपचारिक पुकार जस्तो होइन, सिधै सम्बन्ध देखाए जस्तो लाग्छ मलाई त।
तपाईँले ठिक भन्नुभयो। यसले पुकार्ने व्यक्ति र यहोवा बीचको व्यक्तिगत एकदमै नजिकको सम्बन्धलाई झल्काउँछ क्या। यो कुनै टाढाको नचिनिएको शक्तिलाई होइन, तर चिनजानको भरोसा गर्न सकिने व्यक्तिलाई बोलाए जस्तै हो। दाउद, जसले यो भजन लेखेको मानिन्छ, तिनको जीवन हेर्ने हो भने यहोवासँग यस्तै गहिरो र व्यक्तिगत सम्बन्ध थियो। त्यो नाम लिनुले नै त्यो निकटता र खै विश्वास प्रकट गर्छ जस्तो लाग्छ।
अनि त्यसपछि भनिएको छ, मेरो प्रार्थना सुन्नुहोस् र फेरि मेरो गुहारमा ध्यान दिनुहोस्। यो सुन्नु र ध्यान दिनुमा केही फरक छ कि? अलि दोहोरिए जस्तो पनि सुनिन्छ, तर फेरि जोड दिए जस्तो पनि। के होला?
हो, यहाँ एउटा सूक्ष्म तर महत्वपूर्ण फरक छ जस्तो लाग्छ। सुन्नुहोस् त एउटा सामान्य आग्रह भयो, होइन? तर ध्यान दिनुहोस् भन्नुको अर्थ चाहिँ केवल मेरो शब्द मात्र होइन, मेरो अवस्था, मेरो भावना, त्यो पीडाको गहिराई पनि बुझिदिनुहोस् भन्ने जस्तो। दाउदले सायद निकै जटिल परिस्थिति सामना गरिरहेका थिए होला। के थाहा, शत्रुहरू थिए कि आफ्नै कमजोरीहरू, डरहरू। उनी चाहन्थे कि यहोवाले उनको हृदयको अवस्थालाई सहानुभूतिपूर्वक बुझिदिउन्। यो सतही सुनुवाई भन्दा धेरै गहिरो कुरा हो नि।
ए, त्यो त निकै मार्मिक रहेछ। मतलब सुन्नु मात्र होइन, मेरो अवस्था कस्तो छ त्यो पनि महसुस गरिदिनुहोस् भने जस्तो है।
हो हो, ठ्याक्क त्यस्तै।
अनि यो सबै कहिले भइरहेको छ त? पद 7मा भनिएको छ, मेरो संकटको दिनमा म तपाईंलाई पुकार्छु। किन विशेष गरी संकटको दिन उल्लेख गरियो होला? के अरू बेला पुकार्दिन्थे र?
पक्कै पुकार्थे होला, तर संकटको दिनमा पुकार्नुको विशेष अर्थ छ जस्तो लाग्छ। यस्तो बेला नै हाम्रो विश्वासको त्यो असली परीक्षा हुन्छ, होइन र? जब हामी साँच्चै समस्यामा पर्छौं, गहिरो दुःख वा डरले घेरिन्छौं, त्यति बेला हामी कि त परमेश्वरतिर झन नजिकिन्छौं कि त टाढिन्छौं नि। दाउदले जानी बुझिकन यस्तो कठिन घडीमा यहोवालाई नै पुकार्ने छनौट गरे, किनकि यस्तो बेलामा नै परमेश्वरको मद्दत र सान्त्वना सबैभन्दा बढी आवश्यक र वास्तविक महसुस हुन्छ। यो सायद दाउदको जीवनका अनेकौं कठिन अनुभवहरूको निचोड जस्तै हो।
हो नि, हो नि। सजिलो बेलामा त जसले नि सम्झन्छ होला, तर गाह्रो पर्दा सम्झनु र भरोसा गर्नु नै महत्वपूर्ण हो। अनि सबैभन्दा भनौँ न शक्तिशाली भनाइ त अन्त्यमा छ, किनकि तपाईँ मलाई जवाफ दिनुहुन्छ। ए, यो कस्तो अचम्मको आत्मविश्वास। समस्याको बीचमा हुँदा पनि यस्तो निश्चयता खै कहाँबाट आउँछ होला?
यो आत्मविश्वास कुनै हावादारी कुरा वा इच्छा मात्र होइन है। यो दाउदको अनुभवमा आधारित छ। उनले विगतमा बारम्बार यहोवाले आफ्नो प्रार्थना सुनेको र एक कुनै न कुनै रूपमा जवाब दिएको अनुभव गरेका थिए। यो एउटा लामो सम्बन्ध र इतिहासमा बनेको विश्वास हो। उनले देखेका थिए कि यहोवाले साँच्चै सुन्नुहुन्छ र मद्दत गर्नुहुन्छ।
तर जवाब सधैँ हामीले चाहे जस्तै वा तुरुन्तै त नआउन सक्छ नि, होइन र? त्यति बेला के हुन्छ?
एकदम, त्यो त हो। दाउदलाई पनि त्यो थाहा थियो होला, जवाब सधैँ तुरुन्तै वा हामीले सोचेकै रूपमा नआउन सक्छ। तर यहोवाले उत्तम समयमा उत्तम तरिकाले जवाब दिनुहुन्छ भन्ने विश्वास दाउदमा थियो। त्यो जवाब सायद समस्या नै हटाएर नहोला, तर त्यसलाई सामना गर्ने शक्ति दिएर हुन सक्छ, वा सही बाटो देखाएर मनमा शान्ति दिएर, वा कहिलेकाहीँ अरू मानिसहरू मार्फत मद्दत पठाएर पनि हुन सक्छ। महत्वपूर्ण कुरा जवाफ आउँछ भन्ने विश्वास हो।
त्यसो भए आजको हाम्रो जीवनमा जब हामी पनि आआफ्नो संकटको दिनबाट गुज्रिरहेका हुन्छौं, यी पदहरूबाट सिक्न सकिने मुख्य कुरा के होला त?
म मुख्य सन्देश यो हो जस्तो लाग्छ। जस्तो सुकै कठिन परिस्थिति आए पनि हामीले इमान्दारीपूर्वक यहोवालाई प्रार्थनामा पुकार्न सक्छौं। उहाँले हाम्रो कुरा सुन्नुहुन्छ, हाम्रो अवस्थालाई गहिरो गरी बुझ्नुहुन्छ, मतलब ध्यान दिनुहुन्छ र उहाँले कुनै न कुनै रूपमा जवाफ दिनुहुन्छ भन्ने कुरामा भरोसा राख्न सक्छौं। यो भरोसाले हामीलाई सहन र बलियो हुन मद्दत गर्छ। यो केवल समस्या सुल्झाइदिनुस् भनेर माग्नु मात्र होइन, तर यहोवाको स्वभाव, उहाँको भलाइ, ध्यान दिने प्रकृति र मद्दत गर्ने शक्तिमाथि विश्वास राख्नु पनि हो।
सारमा भन्दाखेरि प्रार्थना भनेको यहोवासँगको व्यक्तिगत र एकदमै इमान्दार कुराकानी रहेछ, खास गरी गाह्रो समयमा। अनि यो कुराकानी त्यत्तिकै जाँदैन, किनकि उहाँले सुन्नुहुन्छ र जवाफ दिनुहुन्छ भन्ने विश्वास यसको जग रहेछ।
हो, बिल्कुल। र यसले एउटा प्रश्न पनि उब्जाउँछ, होइन त? जब हामी व्यक्तिगत संकटको दिनमा हुन्छौं, यहोवाको कुन गुणले, जस्तै उहाँको ध्यान दिएर सुन्ने स्वभाव, उहाँको जवाब दिने शक्ति वा उहाँको क्षमा गर्ने गुणले हामीलाई सबैभन्दा धेरै बल र आशा दिन्छ होला? यो सोच्न लायक कुरा हो।
अब यो हप्ताको हाम्रो मौलिक संगीत तिमीलाई बोलाउने कारणसँगै बिदा लिन्छौं। अर्को हप्ता स्कुप बाइबलमा भेटौँला। नमस्ते।
भोर हुँदा तिमीलाई बोलाउँछु म यहोवा, तिमीमा मन खोल्छु म कसैलाई भन्न नसक्ने भावना तिमीले सुन्नुहुन्छ, किनकि तिमी मेरो हो। सब ठिक हुन्छ भन्छौ तिमी, सुन्छु म बाइबलमा तिम्रो स्वर गुन्जिन्छ। चिन्ता शङ्का जस्तो भए पनि बोल्न पाउँदा मन उज्यालो हुन्छ। तिमीलाई बोलाउने कारण उत्तरमा तिमीमाथि विश्वास गर्छु यहोवा, मेरो साथमा र आज तिमी र म सँगै हिँडौँ। सम्झनामा बाँचेका रातहरू पीडामा डुब्दै बोले तिम्रो नाम। सानो प्रार्थना आशाले भरियो, शान्त मनले फेरि बलियो भए। अदृश्य उत्तरले अलमल बनाउँदा तिम्रो समय पर्खन्छु म। साथीको शब्द र मद्दतको हातमा तिम्रो दया भेट्टाउँछु म। तिमीलाई बोलाउने कारण उत्तरमा तिमीमाथि विश्वास गर्छु यहोवा, मेरो साथमा र भोलि पनि सँगै हिँडौँ। प्रार्थनामा तिमीलाई महसुस गर्छु अहिले पनि, भविष्यमा पनि विश्वास गर्छु।